के गर्नु, भगवान्ले नै यस्तो बनायो होइन। अब हामी पनि गर्भदेखि त यस्तो भनेर त नहुने हो होइन। सम्झेर हामीले त अब यस्तो अब अरूको हेरौँ, अब अरूले हिँड्छन् होइन, अनि मलाई पनि यस्तै हिँड्नु पाए पनि कस्तो हुन्थ्यो होला भनिन्छ होइन।
त्यस्तो लाग्छ है हजुरलाई?
भाग्यले अब जे दिन्छ त्यही भोग्नु पर्यो होइन र। यति नै हो मेरो।
सन्तुष्टि भनेको सबै कुरा पाउनु होइन, सन्तुष्टि भनेको त आफूसँग जे छ त्यही कुरामा खुसी हुनु हो। साँच्चै यो कुरा कहीँ कतै कसैको जिन्दगीसँग ठ्याक्कै मिल खान पुगेको छ। यति बेला दसैँ नजिकै रहेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। भाइरल शिव शक्ति बाबा यसरी आफै काँधमा सामान लिएर दिन अनि रात अनि घाम पानी नभनिकन हरेक गरिब दुखीको घर घरमा राहत बोक्दै पुगिरहनु भएको छ। नेपालीहरूको महान पर्व दसैँ जस्तो चाडमा निम्न वर्गको अवस्था भएका व्यक्तिहरूको घर घरमा आफै राहत बोक्दै पुग्ने एक महान व्यक्ति यति बेला पनि मोरङको उल्लाबारीमा आएका छन्। 25 वर्षीय यी भाइ जन्मजातै अपाङ्ग भएपछि उनको आमाले दोस्रो विवाह गरेर उनलाई अलपत्र छाडिदिएका पनि छन्। यस्तो लाग्छ दैवले मलाई मात्रै ठगिरहेछ। जन्मजातै अपाङ्ग त भयो, न त बुवाको माया पाए न त आमाको नै। यति बेला सुकुम्बासी बस्तीमा आफ्नो शरीर बोराको सहारामा घिसार्दै हिँड्न बाध्य भएको छ।
खुसी लागिरहेको छ रे। ल, मान्छे त राम्रो मान्छे रहेछ तर के गर्नु, भगवान्ले बक्सिहालेछ होइन।
राम्रो मान्छे, दिलदार मान्छे होइन तपाईँले भने जस्तो।
भाइरल शिव शक्ति बाबा नेपालीहरूको महान पर्व दसैँ नजिकिँदै गर्दाखेरि गरिब दुखीहरूको घर घरमा यसरी चामल राहतहरू यसरी बोकेर शिवशक्ति बाबा र उहाँको टिम यसरी आफै चाहिँ मिहिनेत गरेर यति बेला गरिब दुखीहरूको घरमा, जसको घरमा चाहिँ चुल्हामा आगो बलेको छैन, उहाँहरूको निमित्त यसरी चाहिँ उहाँहरूले राहत लिएर गइरहनु भएको छ। नेपालीहरूको महान पर्व दसैँमा चाहिँ उहाँहरूले यस घरमा कोही पनि भोको नबसोस्, कोही पनि चाहिँ अभावमा रहनु नपरोस् भनेर चाहिँ यति बेला यसरी निम्न वर्गको परिवारमा यसरी राहतहरू लिएर पुगिरहनु भएको छ।
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ होइन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
गुरु नमस्कार।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु हजुर।
ठिक छ। यति बेला अब दसैँको मुखमा होइन, चाडबाडको मुखमा यति बेला पूर्वमा होइन, विशेष गरेर गरिब दुखीलाई सहयोग गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
आज मोरङको उर्लाबारीमा पनि आउनु भएको छ, खास के को लागि आउनुभयो?
हजुर हजुर। यो हाम्रो एकजना यहाँ भाइ पीडित हुनुहुँदो रहेछ।
हजुर।
अब खुट्टाले हिँड्न नसक्ने अशक्त बिरामी भएको कारणले गर्दाखेरि उहाँलाई केही राहत होस् भनेर अलिकति सानो चामल सामल भुजा सुजा नुन तेलहरू लिएर चाहिँ होइन सहयोग गर्न आएको छु र सानो रकम पनि यसो दसैँमा राम्रो लुगा लाउन र यसो मिठो मसिनो माछा मासु खान भनेर चाहिँ अलिकति सहयोग गर्न आएको छु। गरिब दुखीको लागि केही सेवा गरौँ भनेर होइन आइरहेको छु। अहिले यहाँ आइपुगेको छु है।
उहाँलाई चाहिँ के के ल्याइदिनु भयो अलिकति हजुरको मुखले बताइदिनुहोस् न।
मैले दुई बोरा चामल, एउटा भुजा अनि अब त्यही अब सोयाबिनहरू, नुन तेल मरमसला यस्तै लिएर आएको छु। अब यति नै सहयोग गर्न सकेँ, त्यही भएर थोरै रकम पनि होइन उहाँको लागि मैले होइन सहयोग
जस्तो अब शारीरिक रूपमा उहाँ होइन अशक्त हुँदो रहेछ, हात खुट्टा दुवै एकदमै बाङ्गिएको अवस्था छ होइन।
भनेर। हजुर हजुर
तपाईँको विधिबाट पनि केही उपचारहरू भएको विगतको दिनमा हामीले देखेकै हो।
हजुर।
उहाँको सम्भव के छ?
सम्भव अलिक धेरै छिपिसकेको छ र पनि अब यो जङ्गलीले देखिन्छ, वनको यो बिगारेर चाहिँ यस्तो भएको हो होइन।
हजुर।
अब यसलाई गर्दा त धेरै अब टाइम लाग्ला, हुन त केही सुधार त होला तर धेरै टाइम लाग्छ होला जस्तो देखिन्छ कि, किन किनकि खुट्टा अब यस्तो छ, अब हात यस्तो छ, यसलाई पुरै बाँधेर चाहिँ रोबोट बनाएर राख्नुपर्छ कि।
त्यही त अब ठ्याक्कै यस्तै बिरामीहरू चाहिँ तपाईँले विगतमा पनि होइन केही हदसम्म ठिक पारेको र हिँड्नसम्म बनाएको हामीले भिडियो पनि निर्माण गरेका थियौँ होइन।
हजुर हजुर,
सम्भवतः उहाँ पनि ठिक हुने सम्भावना छ।
अलिकति गाह्रो गाह्रै पर्छ, अब ठिक हुन्छ भनेर ग्यारेन्टी दिन सकिँदैन उहाँको चाहिँ, किनभने अलिकति धेरै एजेट हुनुभयो। यो हड्डीहरू जति छिपिएर गयो उहाँहरूको त्यति दोब्रिँदैन क्या। हड्डी जति सानो उमेरको छ, कलिलो छ, उहाँहरूलाई चाहिँ अलिकति राम्रो गर्न सकिन्छ।
ठिक छ, यति बेला हामी उहाँसँगै जोडिन चाहन्छौँ। तपाईँको परिचय भन्नुहोस् त, तपाईँको नाम?
मेरो नाम कालुमान सार्की हो।
कालमान सार्की हो।
हजुर
ए, यति बेला तपाईँको यो अवस्था देखेर, यो दसैँको माहौल पारेर होइन, तपाईँ हामी सबै नेपालीहरूको चाहिँ महान पर्व दसैँ जस्तो एउटा चाडमा तपाईँको घरमा पनि चुल्हा बल्न निकै मुस्किल परेको छ, रित्तो भाँडाहरू छन् भनिसकेपछि गुरुले चाहिँ यसरी चामलहरू चाहिँ लिएर तपाईँहरूको माझमा र केही पैसा माछा मासु खानुहोस् है दसैँमा भनेर चाहिँ लिएर आउनु भएको छ है।
हजुर हजुर हजुर।
कसरी धन्यवाद दिनुहुन्छ गुरुलाई?
म अहिले गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ जन्मजातै यस्तै हो?
हजुर, म जन्म यस्तो हो।
ओहो, कति वर्षको हुनुभयो अहिले?
अहिले म 29 पुगेँ।
29 वर्ष पुग्नुभयो है।
हजुर,
कहिलेकाहीँ दुःख लाग्छ होला नि है तपाईँको आफूलाई पनि?
अब भन्नु
जस्तो तपाईँको बुवा मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मेरो बुवा मम्मी पश्चिममा हुनुहुन्छ, बुवा चाहिँ मलेसिया हुनुहुन्छ होइन, भाइ मम्मी चाहिँ पश्चिममा हुनुहुन्छ।
अहिले चाहिँ यहाँ कोसँग बस्दै हुनुहुन्छ?
अहिले म फुपा फुपूसँग बस्छु। यति हो।
ठिक छ, अब तपाईँको लागि चाहिँ गुरुले आफ्नै पकेटबाट यसरी चाहिँ खर्चहरू लिएर होइन र खाद्यान्नहरू लिएर आउनु भएको छ र गुरु यो पैसा उहाँलाई दिइदिनु होला है त।
यसको मम्मी त अर्कासँग गएको हो नि पहिला,
ए
दाजु तपाईँ अलिक पर आउनुहोस्,
मम्मी चाहिँ अर्कै आमाले ल्याएको।
पहिलो जानुभएको हो?
पहिला
ए
तपाईँ चाहिँ भाइको उहाँको फुपा हुनुहुन्छ होइन?
सालाको छोरो हो मेरो।
तपाईँले कति वर्षदेखि चाहिँ उहाँलाई पालन पोषण गर्नु?
भयो अब यो त लगभग 15-20 वर्षै भयो।
ठिक छ, अब धेरै साह्रो गाह्रो अप्ठ्यारो होइन समस्याहरू पनि आइपऱ्यो होलान् होइन।
अब त्यो त आइहाल्छ नि।
अब जस्तो उहाँको त्यो अपाङ्गता भत्ताहरू हुन्छन् होइन, यावत कुराहरू हुन्छन्, त्यो छ कि छैन भाइ?
छ 12,000 छ, 3 महिनाको 12,000 दिन्छ।
ठिक छ, अब तपाईँको निवासमै आएर होइन संसारकै शक्तिशाली भाइरल शिवशक्ति बाबा भनेर उहाँलाई चिन्छन् होइन, तपाईँकै निवासमा आएर यसरी आज केही खाद्यान्न र त्यसै गरी मासु खानाको लागि भनेर केही आर्थिक रकम सहयोग गर्दै हुनुहुन्छ,
त्यसैले हामीले हजुर हजुर
कपडा सपडा लाउन यसो होइन।
कस्तो लागिरहेछ?
ठिकै छ, राम्रो छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब
गुरुलाई चाहिँ धन्यवाद दिनु होला है।
यसरी अगाडि अगाडि पनि धेरै सहयोगहरू भयो होला नि त भाइलाई है?
त्यही त एकचोटि भएको थियो, मिडियाबाटै भएको हो, किशोर सरबाट भएको हो।
एकचोटि मात्र भएको थियो।
हुन्छ गुरु पैसा
अनि यस्तै रासिनहरू चाहिँ अब भइरहेछ होइन।
ल अब आजलाई मैले यति मात्रै सहयोग गरेँ र सहयोगी इच्छा हुने होइन, सहयोगीहरूले चाहिँ यसो सहयोग गर्नुभयो भने होइन राम्रो हुन्थ्यो कि भनेर होइन अनुरोध गर्न चाहन्छु। ल ल ल,
ठिक छ, अब गुरु तपाईँको होइन तपाईँको विधिबाट होइन सम्भव भएसम्म उहाँको होइन केही झारफुकबाट उपचार गर्न मिल्छ भने अहिले गरिदिनु।
हजुर हजुर, सम्भव त मिल्छ कि, तर यो अहिले त्यसरी एकछिन गरेर मिल्दैन।
ए एकछिन गरेर।
यो चाहिँ जन्म जात भएको यो वनको चाहिँ उठाएर यो कोही मान्छे शक्तिशाली मान्छेले उहाँलाई बिगारेको हुँदाखेरि कोखमै बिगारेको यो,
हजुर हजुर हजुर।
ए
त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो पर्छ। उहाँको खुट्टा यसरी तन्काएर चाहिँ पुरा रोबोट बनाएर राख्नुपर्छ है, महिनौ महिनौ उहाँलाई 5-6 महिना ट्रेनिङ गराउने यो गर्ने भने त लगभग लगभग अलिकति यसो लट्ठी टेकेर यसो कुमले बनाएर।
खुट्टा त यसरी सरको हजुरको कुरा काटेँ, खुट्टा चाहिँ एकदम तेर्सिन्छ, राम्रो सिधै हुन्छ होइन।
हजुर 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 हजुर, त्यही त, यसलाई रोबोट बनाएर सुन्नु न, रोबोट बनाएर यसलाई जङ्गली पन्छाएर यसलाई गर्ने भने 5-6 महिनामा यसरी कक्ल कक्ल हिँड्ने चाहिँ हुन्छ होला जस्तो लाग्छ।
खुट्टा सिधा सिधा हुन्छ, अनि उभिँदा पनि अडस लागेर पनि उभिन्छ। हजुर हजुर
टक्लक टक्लक
के छ अब दसैँ पछाडि उहाँलाई होइन तपाईँको मन्दिरसम्म अथवा भनौँ धामसम्म ल्याएर केही समय राख्न सकिन्छ?
राख्न त सकिन्छ ल्याए बापतमा होइन। अब एकजना हेर्ने मान्छे चाहिन्छ होइन, उहाँलाई रुङ्ने ओर्ने खानासाना ल्याइदिने ओर्ने चाहियो त्यहाँ होइन, राख्न सकिन्छ। किनभने गरिब दुखीहरूकै लागि सेवाको लागि अहिले मैले जुन प्यारालाइज मात्रै नभएर नसा सम्बन्धीको हात खुट्टा फर्किएका होइन यस्ताहरूलाई पनि उपचार चाहिँ गरिरहेको छु, सेवा चाहिँ गरिरहेको छु।
हजुर हजुर
सब लीला भगवान्को हो, मैले भनेर त हुँदैन होइन।
होइन, हजुरको युट्युबमा हामीले हेरिरहेको छौँ।
हजुर, अब सबै गर्ने भगवान् हुनुहुन्छ होइन, त्यस्तै छ, अब के गर्ने।
ठिक छ, अब तपाईँको मन्दिर पनि धमाधम निर्माण भइरहेछ, अब मङ्सिरमा उद्घाटन भन्ने कुरा छ, अहिले कहाँ पुगिरहेछ, के हुँदैछ?
हजुर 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 हजुर, मन्दिर मङ्सिरमा चाहिँ ठिकै छ, मङ्सिरसम्म सकिन्छ होला, चाँडै सकिन्छ, कार्तिकमै सकिन्छ, तर मङ्सिरमा चाहिँ गर्नु नहुने भएको कारणले गर्दाखेरि चाहिँ के अरे कार्तिकमा चाहिँ गर्नु नहुने भएको कारणले मङ्सिरमा उद्घाटन गर्ने भन्ने यो प्लानिङ गरिरहेको छु।
हजुर, के सोच्नु भएको छ, कसरी व्यवस्थापन गर्ने उद्घाटनमा भनेर?
व्यवस्थापन त अब हेरौँ न, अब जहाँसम्म साप्ताहिक पुराण लगाएर चाहिँ होइन राम्रैसँगले यसो उद्घाटन गरौँ भन्ने सोच गरेको छु।
जस्तो गरिब दुखीहरूलाई बोलाएर।
गरिब दुखी नभएर भक्तजनदेखि लिएर सारा होइन, ठुला बडा साना मसिना छोटा छोटी होइन सबलाई बोलाएर चाहिँ यसो होइन अब के भनेर अब यसो होइन मन्दिरको दर्शन गर्ने, शक्ति माग्ने, यही भन्न चाहन्छु।
हुन्छ, हस् त गुरु, धन्यवाद।
हस् हजुर, हस् हस्।
ठिक छ। अब अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको छ गुरुलाई?
केही छैन।
केही छैन?
हजुर।
ल,
खुसी लागिरहेछ अरे ल। मान्छे त राम्रो मान्छे रहेछ, तर के गर्नु, भगवान्ले जपिहालेछ होइन।
राम्रो मान्छे, दिलदार मान्छे होइन तपाईँले भने जस्तो।
अब यो सबै भगवान्को।